नमस्ते साथीहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ज्ञानकुञ्ज नेपाल युट्युब च्यानल। आज पनि सधैँका दिनहरूमा झैँ प्राथमिक तह द्वितीय पत्रको लिखित तयारी हैन, लिखित अथवा विषयगत तयारी कसरी गर्ने भन्ने विषयवस्तुहरू लिएर म दिनहुँ जस्तो नै केही तपाईहरुको लागि उपयोगी भिडियो सामग्री लिएर आउने बाचा गर्दै आज पनि म तपाईहरुलाई उपयुक्त भिडियो सामग्री लिएर उपस्थित भएको छु। जस्तै आज चाहिँ इङ्ग्लिस खण्डबाट चाहिँ क्वेसन मैले लिएर आएको छु। इङ्ग्लिस खण्डबाट चाहिँ लिएर आएको क्वेसनमा इङ्ग्लिस खण्डबाट लिएर आएको क्वेसन चाहिँ तपाईहरुलाई म थोरै थोरै म बताउन लागिरहेको छु। जस्तै प्रश्न चाहिँ यस्तो छ, How can you teach receptive skills, हैन, कसरी तपाईँ चाहिँ आदानात्मक सिप शिक्षण गराउनुहुन्छ। List out the separate activities for teaching listening and reading skills. अब यहाँनिर चाहिँ सुनाइ सिप र पढाइ सिपलाई चाहिँ कसरी तपाईँ शिक्षण गराउनुहुन्छ हैन, फरक फरक तरिकाले चाहिँ सूचीकरण गर्नुहोस् भनेको छ। र अब यो प्रश्नको एन्सर यो तरिकाले सुरु हुन्छ। Receptive skills are the language skills in which we receive the spoken or written message. There is input procedure in learning receptive skills. There are two receptive skills, हैन, there are two receptive skills. First नम्बरमा लिसनिङ स्किल, सेकेन्ड नम्बरमा रिडिङ स्किल। दुईटा चाहिँ आदानात्मक अथवा रिसेप्टिभ स्किल्सहरू हुन्छन्, लिसनिङ स्किल र रिडिङ स्किल। अब एक्टिभिटीतिर जाउँ। Activities for teaching receptive skills भन्ने, अनि फर्स्टमा हामी लिसनिङ स्किलमा जान्छौँ। थोरै यसको बारेमा केही कुरा लेखौँ। It is primary receptive skill which stands effective element in communication, हैन। लिसनिङ स्किल चाहिँ कम्युनिकेसनको लागि एकदमै महत्त्वपूर्ण अथवा प्रभावकारी इलिमेन्टको रूपमा रहने गर्दछ। सम एक्टिभिटिज भन्ने, अब सम एक्टिभिटिज के को लागि? लिसनिङ स्किलको लागि। अब के के गर्ने त? फर्स्टमा लिसन एन्ड रिपिट, हैन, सुन्ने र रिपिट गर्ने, हैन, सुन्ने र रिपिट गराउने अथवा सुनाउने र रिपिट गराउने। लिसन एन्ड फलो, हैन, अर्को लिसन एन्ड ट्रान्सफर, अर्को स्टोरी टेलिङ, अर्को सिङ्गिङ सङ्ग्स अथवा rhymes, next is listen and answer, हैन। यसरी चाहिँ हामीले कम्तीमा 5-6 वटा जति चाहिँ एक्टिभिटीहरू लेख्यो भने उपयुक्त नै हुन्छ। कहिलेकाहीँ ड्रिल पनि गर्नुपर्ने हुन्छ, तर यहाँनिर हामीलाई ड्रिल गरेको छैन। तर पनि कहिलेकाहीँ के भन्छ भन्दा अलिकति मार्क स्किम चाहिँ अलिकति लामो हुन्छ, त्यतिखेर चाहिँ छोटो छोटो रूपमा चाहिँ हामीले वर्णन गर्न पनि सक्छौँ, हैन। अब रिडिङ स्किलतिर जाउँ। Reading skill is secondary receptive skill which stands primary source of knowledge and information, हैन। सम एक्टिभिटिज भन्ने reading from flash cards, identify upper lower case, chorus reading, aloud reading, read recall, read and answer. Simply अब जनरल्ली हामी यस्ता यस्ता नै क्रियाकलापहरू गराउने हो, हैन। यी यस्ता क्रियाकलापहरू गराइयो भने रिसेप्टिभ स्किल्सका चाहिँ लिसनिङ र रिडिङ स्किललाई राम्रोसँग इफेक्टिभ तरिकाले टिचिङ गर्न हामीलाई मद्दत गर्दछ। Thank you. आउने भिडियोमा पुनः यस्तै अन्य अलिकति प्रभावकारी खालको तपाईहरुलाई उपयुक्त हुने प्रभावकारी र समय सान्दर्भिक क्वेसनहरू लिएर उपस्थित आउने बाचाका साथ अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। नमस्ते।